Hey guys, सबलाई good morning and welcome back to my channel. अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला एकदमै। तर म चाहिँ आज बारीमा अस्ति खनेको ठाउँमा यहाँ बारीमा आलु रोप्न आएको, गर्मी भयो क्या त्यहाँ बस्दा बस्दा, त्यहाँ शीतलमा आएको एकछिन। अन्त मम्मीहरू बहिनीहरू त्यहाँ आलु गर्दै हुनुहुन्छ। गर्मी भयो क्या साँच्ची हो अति नै। त्यो यहाँ आज चाहिँ हामी आलु रोप्नु लागेको होइन, आलु रोप्ने। यहाँ धनियाँहरू छ बारीमा चाहिँ, मुलाको सागहरू।
अनि त्यो चाहिँ भर्खर आउँछ ए भैँसी खाने
भैँसी लड्यो है माया भिरबाट हेर। यो चाहिँ आलु आज रोप्ने भनेको छ। यति आलु रोपेर यत्रो घनाम्रो बन्छ यार, यति वरिपरि राउन्ड यस्तो घुमाएर यस्तो लिएर फेरि यहीँ रोप्ने आलु।
हातै अडेन, एउटा के के चाहियो कि?
यत्रो ड्याङ खनेर सिधै होइन, भर्खर गाह्रो हुँदो रहेछ नि यो ड्याङ। यो हजुर मैले खनिनँ,
हो त।
अनि खनिदिइहाल्छु नि, सिकाउनु पऱ्यो नि।
गाई चाहिँ सब मैले खने है यो।
यो ड्याङ अनि यो ड्याङ मैले खने, यो ड्याङ र यो ड्याङ चाहिँ फेरि
गाई एउटा ड्याङ चाहिँ मैले
दुइटा खन्दा माया सानो सानो हुँदो रहेछ त्यहाँ। अब त्यो ड्याङ त खन्छ क्या, फेरि यस्तो खन्ने अरे मम्मीले भनेको। अब त्यस्तो भएन, अब यस्तो सिधा खन्ने क्या यो चाहिँ। अब ड्याङ त्यसलाई सिधा खनेर अनि त्यसो सिधा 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 परसम्म लाने रे, त्यसपछि हुन्छ अरे। यहाँ चाहिँ मल छ, यो कालो र सेतो, त्यहाँ आलुहरू त्यहीँ थुपारेर राखेको छ, त्यो डोको त्यहीँ छ। पानी चाहिँ कसले घाममा राखेको फेरि? गर्मी भएर पनि झन् पानी खाए पनि झन् ताप ताप्छ।
गाई हाम्रो यतातिर फुल तोडेर
ए भने यार तिहार लगाइसक्यो है, सबैले फुल चोरिदिन्छ भने यहाँनिर यार बिल्ला भनेको सबैले फुल चोरिदिने कि। अब आफ्नो नरोप्ने होइन, अरूले रोपेको चाहिँ चोरिदिने क्या फेरि।
हाँसेपछि के हुन्छ है साइको?
भर्खर त धेरै बोल्छु किन खनेको भन चाहिँ क्या
पसेना त काटिसक्यो त भाइको त
हो र। दिदी नमस्ते दिदी।
3 दिनवटै हालेको छ।
यो पुग्छ आलु? दुध एउटा छ त आलु के यो सिधा ड्याङ खनेको, यो सिधा ड्याङ खनेर अब खन्ने पालो चाहिँ मेरो फेरि। कति बाङ्गो खाँदै ड्याङ त है। लु लु पनि भयो, तिमी पुर्दै गरे हुन्छ ड्याङहरू सबै। अब म खनौँ होला अब होइन के हो। सो अहिले चाहिँ हामीले आलु यति यहाँतिर यहाँ सबतिर यो यहाँतिर हालिसकेको छ बिउहरू, यतातिर उता उता उतातिर हाल्दैछु। यता पनि भिडाहरू छ, यहाँ मम्मीले ड्याङ पुर्यो हुनुहुन्छ। कस्तो भइरहेको छ मम्मी अहिले? सो अहिले चाहिँ हामीले ठक्क आलु सालु रोपेर सिद्धिन मात्रै लाग्यो, पुर्न मात्रै बाँकी हो। अब त्यहाँ त्यसले मल हालेर राख्दैछु। मम्मीले अब पुर्दै यहाँ पुरी यो यति भाग र यो उताको चाहिँ पुरिसक्यो क्या, यताको अनि त्यो लामो अनि त्यो अनि यो पुरिसक्यो क्या। अब बाँकी भनेको खालि यतिहरू यताको बाँकी हो। यो पुरेपछि चाहिँ ठ्याक्क घरमा गएर गर्मीमा चिसो पानीले नुहाउनु पर्ने हो। नुहाउनु त भनेको पुग्दैन छ, अझ एक बाल्टिन जति छ होला। हुन्छ। आलु रोपिसकिसक्यो अहिले हाम्रो पुरै सकिसक्यो रोपेर, ड्याङ स्याङ बनाएर सकिसक्यो। त्यही अनि नुहाएर त्यहाँ पर पर टोलमा जानुपर्ने छ, त्यहाँ गएर चाहिँ त्यही खाने आउने मात्रै हो।
खाएर आउने मात्रै हो, अरू त खासै काम त छैन त्यहाँ गएर पनि। ए डेन्जर छ त अगाडि त के। दिनेश नमस्ते, जाओस् न दिनेश, फेरि फेरि
तलबाट लट्ठी चाहिँ कहाँ हो?
जाओस् न ड्याडी आउनु।
हेलो एभ्रिवान। नजिकै एउटा
तपाईँसँग कला के छ? कला
ए उहाँसँग कलाको कुरा पो त होला।
के कला छ तपाईँसँग?
खाएपछि गलाउँछ नि तल।
कला चाहिँ के छ क्या तपाईँसँग? चर्ती कला छ क्या योसँग?
कला भन्नु के छ?
यो दिनेश दाइको यो जान्छ है।
यो सुकेको रुख ढाल्दै सबै
एक पञ्चरमा एक पञ्चर
ओ ठिक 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 ठिक। लोडो क्या हो भाइ?
नसकिन्छ के हुन उनीहरूसँग हामीले भ्याइन्छ।
कहाँ भ्याउनु?
अब जनताले मरेर गए, पिले भोको जनता चौबिस बल परोस्ने गानमा मिसा पऱ्यो हामी मऱ्यो भने त्यहाँबाट यति भयो लोखर्कन्डा पनि ब्ल्याङ ब्ल्याङ ब्ल्याक ब्ल्याक पारेर आएर टाप्री भयो।
अनि हामीले देख्दासम्म नै कडाइ हुनुहुन्थ्यो नि तपाईँ।
त्यसो
पटपटै घुमेर चाहिँ पछाडिबाट हान्नु नि।
अब उनीहरूको सन्तान छ,
अनि अनि अस्ति बुढासम्म अनि अनि अनि
हामीले भ्याइन्छ। 2200 भोटर भनेको हो। अब रक्सी खान आउने नि होइन, चिया खान आउने नि होइन, त्यस्तो हुनुपर्छ भन्थ्यो।
त्यो राँगो ल्याएको राँगो छिनाएको देख्दाखेरि त्यो राँगो पल्टेको छैन। अझै लाटाहरू चाहिँ पल्टाउनु भयो, एकै सड्का छिनेको छ।
सांसद
कलबाट बलबाट केही पाउनु छैन।
राँगो चट्टै भने
त्यो यिनीहरूले बोल्दैन।
त्यसले बोल्यो नि,
उसको बोली बुझिँदैन, धेरै राम्रो।
म मरिहाल्छु पो आउने एक दिन, अब कुन्नेले झिकी जान्छु
त्यहाँ मर्नु त सबै मर्छन् नि।
उहाँलाई चाहिँ मर्नेकै पिर छ,
त्यसलाई। अनि मरि
अनि मर्छु भन्दा चाहिँ किन
नछोरछोरी पाल्नु हेर्नु, नछोरछोरी पाल्नु पर्ने छ उहाँलाई।
अनि मऱ्यो भने सकिहाल्यो नि त,
अनि मरे पनि केलाई धरतीले भार भर बस्नु भनेको?
अब म अहिले बिमार छु, मलाई मर्नु भन्ने पिर भए तात्पर्य छैन।
अनि अनि छैन छैन तपाईँलाई
मऱ्यो भने त सकिहाल्यो नि।
छोरा छन्, छोरी छन्, त्यहाँ नाता नातिनी पलातीसम्म छन्, मलाई यता
हो।
अनि त्यो मरिसकेपछि त अनि
अनि मर्न तँलाई के को गाह्रो हो? तेरो के छ?
आमै लाउला हुने त अब म बाँच्नु चाहिँ कति हो नि बाबा आउँदैन त्यो अब 10
अर्को घर भात दिन्थे,
अर्काको पनि भत्ता बस्नु छ होइन, भत्ता आएको पैसा दिनु पर्दैन भनेको 2-4 हजार।
वर्ष बाँच्नु
भात यस्तो महँगी छ, एक पाटी तेलको 180 छ।
महँगी त थोरै छ र बुबा, महँगी त थोरै छ र अहिले हेर्नु।
फेरि त सुन्तला गाउँलाई न सुन्तला ल्याउने न यो ल्याउने,
तेल भए तेल ल्याइहाल्छु, उ तेल ल्याइहाल्छु, आफै ल्याइहाल्छु, रसी बनाउनु खाइदिइहाल्छु, आफै भयो भने नभए कति हुने लाग्यो पैसा लाग्यो।
बिचरा भुरमा हप्तै परेको रहेछ पर्नु त। फेरि नाति चाहिँले अस्ति पास।
बुहारी पनि मारी कुटेर पनि लगेर 5 लाख लत्तै खाइसक्यो।
त्यो त
उनीहरू तल्लो भाइले भनेको म छोरो छापिदिन्छु भनेको,
अनि मलाई भाउजूले भनेको नि, भाउजूले
हेर अनि हुन्थ्यो नि त त्यही पैसाले।
छोरो छापिदिन्छु लाउरे जस्तो। अरे पछि उसलाई यो गरेर चाहिने पैसा
कसलाई छाप्ने के अरे
अनि
त्यसलाई नखुवाउ।
थम्बनेलको लागि फोटो चाहिँ हुन्छ।
के गर्ने, मलाई जुरेको छ। अस्ति नै मरिसक्नु भयो त, भाले काटी काटी झोल खुवाएँ।
कहाँ अब भाले अनि त्यहाँबाट त्यो भाले काट्ने बेला धेरै छैन नि, म
तैँले त्यसलाई कसैलाई एक मुठी पानी त्यसले दिन्छ कसैलाई,
दिएर अब चिन्नु सकेन नि,
तैँले हामीलाई एक मुठी पानी खाएको हुन्छ,
अनि फेरि
दिएर अब चिन्नु सक्यो भने पानी तपाईँलाई पानी खाने म
एकछिन यताको चाहिँ बनाउन यता चाहिँ
अन्त पानी खाउँ मैले,
तर उहाँलाई मर्नलाई साह्रै डर रहेछ, उहाँलाई मर्नलाई साह्रै डर रहेछ।
खालि मरिहाल्छु कि भनेर मरिहाल्छु।
अनि डर लागेर नि त
यता चाहिँ यताबाट चाहिँ मर्नलाई उहाँलाई
त्यो बाँचेर के काम छ त?
आमै
साह्रै डर रहेछ, साह्रै।
अनि मऱ्यो भने सकिहाल्यो नि त, सकेन त।
हेर्नुहोस् त, साह्रै डर रहेछ है मर्नलाई त।
अहिले यहाँबाट पिकनिक लड्यो भने त्यही घरमा सुरु भयो भने फिटिकै लड्यो भने म मरिदिन्छु।
फेरि टाउको गोरुङ रहेछ, नाक चाहिँ फलमकै रहेछ। हेर्नु, टाउको र नाक त फलमकै रहेछ।
त्यो आँखा बुझिने रहेछ, आँखा होइन त यो।
नाक र टाउको चाहिँ फलमकै, नाक त झन् फलमकै रहेछ उहाँको।
फेरि पहिल्यै टाउकै याद रहेछ क्या।
बाजेहरूको गफ सुन्यो, यस्तो बब्बाल छ अरे बाटोमा गाउँमा। के छ तेरो नाम के हो? लाजा। लाजा के हो?
यहाँबाट त पुगिसक्यो, डल्लै देख्दो रहेछ त, डल्लै डल्लै बवाल ठाउँ छ यहाँ यतापट्टि परपट्टि टोलमा बवाल बवाल। यता चाहिँ घर हुनु पायो हुन्थ्यो, यस्तो डेन्जर डेन्जर छ यहाँ चाहिँ बरु घरहरू पनि बरु फुलहरू तिहार लगाइसक्यो।